पहिलो कुरा त कर्णाली प्रदेश सरकार गठन भएको एक वर्ष बितेको छ। एक वर्षको समीक्षा गर्दा प्रदेश सरकारका विभिन्न खालका गतिविधिहरू, मन्त्रालयको निर्माणदेखि मन्त्रालयको कर्मचारी व्यवस्थापनदेखि योजना निर्माणसम्मका कामहरू गर्दा करिब अहिलेसम्म आउँदा अब योजना कार्यान्वयनको चरणमा हामी छौँ। पहिलो चौमासिक योजना निर्माणको अवधि भनेर योजना निर्माणका लागि तय गरियो र योजना निर्माणको सन्दर्भ पनि अगाडि बढ्यो र पछिल्लो समयमा अब अहिले कार्यान्वयनको प्रक्रियामा प्रदेश सरकार अगाडि बढिरहेको छ। विभिन्न मन्त्रालयका विभागीय मन्त्रालयका योजनाहरूलाई डिपिआर तयार गरेर कार्यान्वयन गर्ने प्रक्रियामा प्रदेश सरकार रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। यति मात्रै होइन, प्रदेशका ठुला महत्त्व राख्ने योजनाहरूलाई पनि कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने बारेमा छलफल भएको छ। समग्र हिसाबले कर्णाली प्रदेश सरकार सुरुवातीको चरणभन्दा अहिले निकै अगाडि बढेको र प्रभावकारी ढङ्गले कार्यान्वयन हुन खोजेका योजनाहरू यहाँहरू सबैले हेर्न सकिन्छ। कर्णाली प्रदेश सरकारको गति बिस्तारै अगाडि बढ्दैछ। योजनाहरू करिब करिब गाउँ गाउँमा टोल टोलमा कार्यान्वयनको प्रक्रियामा पुगिरहेका छन्। केही योजनाहरू कार्यान्वयन हुने अवस्थामा छन् त केही योजनाहरू लगत्तै विशेष गरी भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयका केही योजनाहरू, साना योजनाहरू जो किसान लक्षित कार्यक्रम छन्, ती कार्यक्रमहरू सम्पन्न हुने चरणमा पनि पुगिसकेका छन् र विभिन्न मन्त्रालयका विभिन्न कार्यालयहरू मार्फत कामहरू प्रभावकारी ढङ्गले कार्यान्वयन भएको सजिलै ढङ्गले हेर्न सकिन्छ। र विशेष गरी हाम्रो मन्त्रालयको हकमा मुख्यमन्त्री कार्यालयले अरू मन्त्रालयसँग समन्वय गरेर जानुपर्ने, माननीय मुख्यमन्त्रीज्यूले विभिन्न खालका बैठक, छलफल, भेटघाटदेखि मन्त्रालयको प्रगति समीक्षा हरेक खालका चाहिँ तपाईँको गतिविधिमा सहभागी हुनुपर्ने खालको परिस्थिति छ। यी सबै कामसँग जोडिएर हेर्दा अहिले मैले भने हामी एक वर्षको अवधिमा आउँदा करिब करिब कर्णाली प्रदेश सरकारले अहिलेसम्म गरेका कामहरूको समीक्षा पनि हामी गर्न सक्छौँ। पछाडि फर्केर हेर्दा हामीले सुरुवातीको चरणमा पहिलो फेजमा नाम र राजधानी टुङ्ग्याउने सँगसँगै अरू थुप्रै कामहरू पनि सम्पन्न भएका छन्। नीतिगत हिसाबले कैयन विधेयकहरू पनि पास हुने सदनमा त्यो प्रक्रिया पनि टुङ्गिएको छ। कानुनी हिसाबले पनि समाधान खोजेर जानुपर्ने, केही बाध्यकारी हिसाबले सङ्घीय सरकारले निर्माण गरिसकेपछि मात्रै प्रदेशले कानुन निर्माण गर्न पाउने यस्तो खालको संवैधानिक व्यवस्था भएका कारणले मात्रै केही कानुनहरू प्रक्रियामा छन् भने अहिलेसम्म करिब करिब 14-15वटा कानुनहरू बनिसकेको अवस्था छ। संसदमा अहिले पनि संसद चालु अवस्थामा छ। कर्णाली प्रदेश सरकारको समग्र योजनाहरूको समीक्षा पनि हुने अवस्थामा छन् र संसदमा केही ऐनहरू कानुनहरू बन्ने प्रक्रियामा टेबल पनि गरिएका छन्, त्यता पनि संसदमा पनि छलफल चल्दैछ। र मन्त्रालयका हिसाबले मैले भने सबै मन्त्रालयहरू, सामाजिक विकास मन्त्रालयले पनि सबै योजनाहरू डिपिआर तयार गरेर अगाडि बढ्दैछ, योजनाको प्रभावकारी कार्यान्वयनको लागि लागिरहेको छ। भौतिक पूर्वाधार मन्त्रालय पनि सम्पूर्ण योजनाहरू करिब करिब अब अधिकांश योजनाहरू भन्न सकिन्छ टोटलमा डिपिआर तयार भएर अब केही योजनाहरूको टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ र केही योजनाहरू चाहिँ प्रक्रियामा जाँदैछन्। यसरी आउँदा अब आन्तरिक मामिला मन्त्रालय, कानुन मन्त्रालयको कुरामा पनि कैयन कानुनहरू निर्माण भइसकेको र बाँकी बन्ने प्रक्रियामा छन्। समग्र हिसाबले सबै कामहरू भएर करिब करिब अब एक वर्षको अवधिमा आउँदा थुप्रै कामहरू भइसकेको अवस्थामा हामी पुगिसकेका छौँ। अब केही कामहरू गतिमा लिँदैछन् र कार्यान्वयनको अवस्थामा आउँदा हामी अब केही महिनाभित्रै एउटा रिजल्ट निस्किने बेसमा कर्णाली प्रदेश सरकार अगाडि बढ्दैछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु।
तर जनता किन असन्तुष्ट छन्?
अब जनता असन्तुष्ट हुनुका केही कारणहरू छन्। जनता छिटोभन्दा छिटो कार्यान्वयन भएको देख्न चाहन्छ कि रिजल्ट जनताले देख्न चाहन्छ, छिटोभन्दा छिटो रिजल्ट आओस् भन्ने जनताले चाहन्छ। तर प्रदेश सरकारका आफ्नै खालका बाध्यताहरू छन्। सङ्घीय संरचना यो व्यवस्था पनि नेपालका सन्दर्भमा पहिलोचोटि हामी कार्यान्वयनको प्रक्रियामा लिँदैछौँ, अभ्यास गर्दैछौँ। संरचनागत दृष्टिले पनि मन्त्रालयदेखि तल विभागीय कार्यालयसम्म निर्माण हुने कर्मचारीको व्यवस्थापन हुने र अलि पछिल्लो चरणमा कर्मचारी संयोजनको प्रक्रियाले पनि केही कर्मचारीहरूलाई तत्कालको तत्काल काममा लगाउन नसकिने, प्रभावकारी ढङ्गले कार्यान्वयन हुन नसक्ने अवस्था हुँदा कता कता चाहिँ तपाईँको जनसमुदायले प्रभावकारी ढङ्गले कार्यान्वयन हुन नसकेका हो कि, प्रदेश सरकार अलिकति धीमा भएको हो कि भन्ने खालका अनेक प्रश्नहरू उठिरहेका छन्। तर म ती सबै अन्यलतामा रहेका अथवा चाहिँ प्रदेश सरकारको प्रभावकारी कार्यान्वयन गर्न देख्न चाहेका आम जनसमुदायहरूलाई, शिक्षक, कर्मचारी, बुद्धिजीवी, पत्रकार मित्रहरूलाई म यो आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि प्रदेश सरकार ढिला भएको होइन, प्रदेश सरकार आलटाल गरेको होइन, प्रदेश सरकारले काम गर्नेमा कन्जुसाइ गरेको होइन। तीव्र इच्छा हुँदाहुँदै पनि, तीव्र चाहना हुँदाहुँदै पनि, विभिन्न खालका अवरोध हुँदाहुँदै पनि प्रदेश सरकार एकदम गतिमा छ। केही कानुनी बाध्यता, केही चाहिँ तपाईँको संरचनागत दृष्टिले केही समस्याहरू हुँदाहुँदै पनि प्रदेश सरकार गतिमै छ भन्ने कुरा यहाँहरूलाई म भन्न चाहन्छु।
तर मुख्य मन्त्रालय अन्तर्गत तपाईँ जुन मुख्यमन्त्रीको प्रमुख स्वकीय सचिव हुनुहुन्छ, विशेष गरेर मुख्य मन्त्रालयले गर्ने काम के हो, जनतालाई प्रष्ट रूपमा तपाईँले के भन्नुहुन्छ?
मुख्य मन्त्रालय भनेको अहिलेको व्यवस्थामा सबै मन्त्रालयहरूको पनि हेड हो, टाउको हो। सबै मन्त्रालय मुख्य मन्त्रालयको मातहतमा छन्। सबै मन्त्रालयले कार्य सम्पादन गर्ने भनेको त्यसको पोजिटिभ या नेगेटिभ रिजल्टले मुख्य मन्त्रालयलाई असर पार्ने गर्दछ र मुख्यमन्त्रीज्यू स्वयं आफैमा उहाँले गर्ने नेतृत्व यो प्रदेश सरकारको नेतृत्व हो, लिडरसिप हो भन्ने कुरा म यहाँलाई भन्न चाहन्छु। भौतिक रूपमा मात्रै लिडरसिप होइन, संस्थागत हिसाबले पनि मुख्यमन्त्री कार्यालय नेतृत्वदायी भूमिकामा छ। यसले सबै मन्त्रालयहरूको साङ्गठनिक हिसाबले नेतृत्व गर्दछ र सबै मन्त्रालयहरूबाट हुने कार्य सम्पादनहरूलाई यसको सूक्ष्म ढङ्गले अध्ययन गर्ने, प्रभावकारी कार्यान्वयन गराउने, यसको अनुगमनदेखि लिएर प्रत्यक्ष निर्देशन सबै यसका मातहतभित्र रहने भएको हुँदा यसको प्रभावकारी कार्यान्वयन आजको आवश्यकता हो भन्न सक्दछु।
तर जुन प्रभावकारी कार्यान्वयनका लागि मुख्यमन्त्रीज्यूकै तपाईँ प्रमुख स्वकीय सचिव हुनुहुन्छ, अब तपाईँले पनि लिनुपर्ने एक्सन हो र जनताले चाहे जस्तो काम गर्नका लागि त तपाईँको पनि महत्त्वपूर्ण भूमिका रहन्छ नि, तर किन देखिँदैन?
होइन, हामी यो अलिअलि अन्तर्विरोध यहीँनिर छ। जनताले प्रत्यक्ष रूपमा मैले भने रिजल्ट चाहिरहेको छ, हामी रिजल्ट दिने ठाउँमा छौँ र हामी रिजल्ट दिँदैछौँ। यति मात्रै कुरा हो। विद्यार्थी उत्तीर्ण भयो या अनुत्तीर्ण भयो भन्ने कुरा उसको वार्षिक परीक्षामा थाहा हुन्छ। वर्षभरि उसले चाहिँ तपाईँको पढेको कुरा कति सिक्यो कति सिकेन, ऊ कति चाहिँ तपाईँको क्षमतावान बन्न सक्यो, उसले कति कुरा चाहिँ तपाईँको विद्यालयमा पढाइरहेका कुराहरूलाई सहज ढङ्गले ग्रहण गर्न सक्यो भन्ने कुरा उसको वार्षिक परीक्षामा चाहिँ तपाईँको देखिने गर्छ।
तर प्रदेश सरकारले पनि वार्षिक परीक्षा त दिइसक्यो, रिजल्ट आइसक्यो,
त्यस्तै गरी हामी वार्षिक वर्षको हिसाबले मात्रै एक वर्ष बितेको हो, आर्थिक वर्षको हामी चाहिँ मध्याह्नमा छौँ। हाम्रो आर्थिक वर्ष बितिसकेको अवस्था होइन। कर्णाली प्रदेश सरकारको अवधिको हिसाबले एक वर्ष पुग्यो मान्न सकिन्छ, तर समयावधि पुगेर मात्रै हुँदैन। आर्थिक वर्षको चाहिँ हामी बिच ठिक ठाउँमा छौँ, अलिकति मात्रै क्रस भएको छ। यसको सम्पूर्ण रिजल्ट आउँदो असारमा आउनेवाला छ, जेठसम्म आउनेवाला छ। त्यति बेलासम्म म यहाँहरूलाई भन्न चाहन्छु, भन्न सक्छु, हाम्रा थुप्रै योजनाहरू कार्यान्वयन भइसकेका हुनेछन्। थुप्रै योजनाहरू जो जति योजनाहरू छन्, जुन जुन मन्त्रालयका छन्, ती कार्यान्वयन भइसकेको अवस्था हुनेछन् र जनताले पनि बल्ल थाहा पाउनेछन् कि प्रदेश सरकारले काम गरेको रहेछ, प्रक्रियामा रहेछ, अलिअलि ढिलासुस्ती भए पनि गतिमै रहेछ भनेर भन्न पाउने अवस्थामा हुनेछन् भन्ने कुरा म त्यति बेला तपाईँलाई विश्वस्त गर्न चाहन्छु।
तर आधार के छ त तपाईँ?
हामीसँग आधार भनेको, काम भइरहेको आधार भनेको हामीले पहिलो चरणमा योजना छनौट गरिसकेपछि अब कार्यान्वयनको चरणमा हामी छौँ। अहिले मैले भने भौतिक पूर्वाधार मन्त्रालयका कैयन योजनाहरूमा टेन्डर भइसकेको छ, कैयन योजनाहरू चाहिँ तपाईँको टेन्डरको प्रक्रियामा छन्, केही दिनभित्रै टेन्डरमा जाँदैछन्। त्यो दोस्रो आधार हो। तेस्रो आधार भनेको सबै मन्त्रालयहरूका कामहरू चाहिँ तपाईँको डिपिआर तयार गरेर अब करिब करिब सम्झौता गरेर फिल्डमा काममा जाँदैछन्, काम हुँदैछ। यो तेस्रो आधार हो। त्यसो हुँदा मन्त्रालयसँग सम्झौता गरेर काम गर्ने, विभागसँग सम्झौता गरेर काम गर्ने, तल्ला चाहिँ कार्यालयहरूसँग चाहिँ तपाईँको जिल्ला स्तरका कार्यालयसँग सम्झौता गरेर काम गर्ने आधार भनेको कार्यान्वयनको आधार हो, यसलाई नै आधार मान्न सकिन्छ।
तर जुन स्थानीय सरकारमा प्रदेश सरकारले बजेट विनियोजन गरेको छ, त्यो बजेट अहिलेसम्म कार्यान्वयन गर्न सकिरहेको छैन, अहिलेसम्म डिजाइन एस्टिमेट गर्न सकिरहेको छैन। कसरी तपाईँले हामी एउटा नतिजा देखाउँछौँ भन्नुहुन्छ?
हैन, हामी प्रदेश सरकारले जुन स्थानीय तहमा बजेट अनुदान दिने होइन, त्यो अनुदान दिएको पनि छैन। योजना निर्माण गरेर समन्वय गरेर प्रदेशले स्थानीय तहसँग समन्वय गरेको मात्रै हो। कुनै योजना पनि डिपिआर नहुन सकेको सायद मलाई भन्न सकिन्छ। एकाध योजनाहरू बाहेक सबै योजनाहरूमा डिपिआर तयार भइसकेको छ। सबै योजना कार्यान्वयनको चरणमा छन्। एकाध योजनाहरू होलान्, केही योजनाहरू बाहेक अरू सबै योजनाहरू प्रक्रियामा छन्। मैले भने स्थानीय तहले पनि अब काम हुँदैन कि भनेर प्रदेश सरकारका कामहरूमा अलिकति ढिलाइ भएको कुरा मैले यहाँलाई राखिसकेँ, तर अब काम हुँदैन कि भनेर चाहिँ तपाईँको शङ्का लिनुपर्ने अवस्था छैन। अब कार्यान्वयनको प्रक्रियामा जाँदैछन्।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा प्रदेश सरकार स्वाभाविक हिसाबले मुलुकको सङ्घीयता नै नयाँ हो, यो सङ्घीयता हामी नयाँ अवलम्बन गर्दैछौँ, नयाँ सिकाइका साथ हामी अगाडि बढ्दैछौँ र यो सङ्घीयता नयाँ सिक्दा सिक्दा अरू सङ्घीय संरचनामा रहने इकाइ कार्यालयहरू पनि आफैमा नयाँ छन्। त्यसो हुँदा अलिअलि अलमल हुनु, अलिअलि तलमाथि हुनु र हाम्रो कर्मचारी समायोजनको पक्ष पनि महत्त्वपूर्ण पक्ष हो। बनेका योजनाहरूलाई कार्यान्वयन गर्नको निम्ति कर्मचारीहरूको पनि महत्त्वपूर्ण योगदान हुने गर्दछ। ठुलो भूमिका भनेको कर्मचारी मित्रहरूको हुने गर्दछ। कर्मचारी समायोजनको प्रक्रिया पनि करिब करिब टुङ्गिँदैछ। त्यसो हुँदा अब जे जति आधार संरचना तयार निर्माण गरिएको छ, जे जति सङ्घीय सरकारका पनि केही इकाइहरू प्रदेशमा छन् र प्रदेशका खास खास इकाइहरू निर्माण गरेर अगाडि बढ्नुपर्ने अवस्थामा कर्णाली आफैमा विकट हो, आफैमा केही जटिलताहरू छन्, केही अप्ठ्याराहरू छन्, चाहेर पनि हामी काम गर्न नसक्ने अवस्थामा छौँ। अहिले पनि कर्णालीका माथिल्ला भागहरूमा हुम्ला, मुगु, डोल्पामा असाध्यै बढी हिमपात भएको छ, जनजीवन प्रभावित छ, काम गर्न सक्ने अवस्था अहिले पनि देखिँदैन। दिनहुँ वर्षा भइरहेको छ, हिमपात भइरहेको छ। यस्ता खालका जटिलतामा पनि कर्णाली प्रदेश गुज्रिरहनु पर्ने अवस्था छ र तल्ला केही जिल्लाहरूमा बाहेक अरू धेरै जिल्लाहरूमा अपेक्षाकृत उपलब्धि र हासिल एकैचोटि योजनाहरू कार्यान्वयन हुन सक्ने अवस्था छैनन्। केही भौगोलिक कठिनाइहरू पनि हाम्रा छँदैछन्। त्यसो हुँदा तथापि पनि यसका बीचबाट कर्णाली प्रदेश सरकारले जुन योजना निर्माण गरेको छ यो कार्यान्वयन गर्ने, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने र खास खास हिसाबले कर्णाली, खास कर्णाली के हो, कर्णालीको बहुआयामिकता के हो, कर्णालीको खास महत्त्व के हो भन्ने बारेमा हामी धेरै गहन छलफल, धेरै भारी मात्रामा हाम्रो अध्ययन भइरहेको छ। हामीले भनेका छौँ ठुला परिणाम निकाल्ने गरी पनि केही कामहरू गर्नुपर्दछ। कर्णाली प्रदेशलाई खास नयाँ ठाउँमा पुर्याउनको लागि यहाँको गरिबी, यहाँको अभाव, यहाँको भोकमरी, यहाँको विकटतासँग लड्नको लागि यो सामान्य ढङ्गले योजना कार्यान्वयनको जो मैले भने यो चरणले मात्रै पुग्नेवाला छैन, ठुलो उथलपुथल ल्याउनु पर्ने अवस्था छ कर्णाली प्रदेशमा, जसले सबै सबै जिल्लामा सडकलाई छोस्, जसले सबै सबै जिल्लामा उज्यालो कर्णाली बनाउन सफल भइयोस् र जसले कर्णाली प्रदेश सहजता छ, धेरै कर्णाली प्रदेशमा नै जानुपर्छ, कर्णाली प्रदेश नै रोजाइ बनाउनुपर्छ, कर्मचारी मित्रहरू पनि कर्णाली प्रदेश जाउँ जाउँ भन्ने खालको लोभ्याउने खालको वातावरण सिर्जना गर्नुपर्छ। त्यसका लागि मैले भने कर्णाली प्रदेश सरकार मात्रै होइन, कर्णाली प्रदेश सरकारका वरिपरि रहेका सबै संरचनाहरू, आम पब्लिकहरू, आम जनसमुदायहरू पनि त्यही ढङ्गले लाग्नका लागि म विशेष अपिल गर्न चाहन्छु। कर्णाली प्रदेश सरकारसँग जोडिएर आफ्ना अमूल्य सल्लाह सुझावहरू दिनको लागि पनि म त्यही ढङ्गले अनुरोध गर्न चाहन्छु। मिडियाकर्मी साथीहरू, सम्पूर्ण पत्रकार साथीहरूलाई पनि विशेष अपिल गर्न चाहन्छु, कर्णालीलाई खास कर्णाली बनाउनका लागि, यसको अभाव र गरिबीलाई अन्त्य गराउनको लागि पनि सञ्चारकर्मीहरूको निकै ठुलो भूमिका हुनेछ। उहाँहरूलाई पनि साथ समर्थन, बुद्धिजीवी, शिक्षक, कर्मचारी सबै सबै मित्रहरूलाई प्रदेश सरकारसँगै रहेर यहाँहरूका केही सल्लाहहरू छन्, सुझावहरू छन् भने मलाई लाग्छ मन्त्रीहरूको कार्यव्यस्तताका कारणले यहाँहरूले समयमै सम्पर्क गरेर भेट्न सक्ने, आफ्ना सल्लाह सुझावहरू दिन नसक्ने स्थिति हुनसक्छ। हामी सचिवालयको तर्फबाट त्यो व्यवस्था गर्न तयार छौँ। हामी 24 घन्टा यहाँहरूसँग चाहिँ रहने, यहाँहरूका सल्लाह सुझावहरू लिएर अगाडि बढ्ने त्यो खालको हामी प्रण गर्दछौँ।
सचिवालयसँग कोअर्डिनेसन गरेर यहाँहरूले आफ्ना अमूल्य सल्लाह सुझावहरू दिनुहुनेछ। हामी हरदम तयार रहनेछौँ र अनि मात्रै कर्णाली प्रदेशलाई नयाँ ढङ्गले सरकारदेखि लिएर कर्णाली प्रदेशलाई नयाँ ढङ्गले हामी अगाडि बढाउन सक्छौँ। यो आजको आवश्यकता हो।